ॐ नमः शिवाय।
नमस्ते सबैजनालाई। म यति बेला पशुपतिनाथ गेटको भित्रपट्टि छु र भोलि महाशिवरात्रि पर्व हुने भएको भएर आज रातिदेखि नै यहाँ भक्तजनहरूको एकदम धेरै घुइँचो छ। र यति बेला करिब साँझको 9 बजेको छ र हामी पनि पशुपति मन्दिरको सजावटहरू हेर्नलाई राति नै आइपुगेका छौँ। महाशिवरात्रि हिन्दू धर्ममा भगवान शिवको महान पर्व हो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई विशेष रूपमा भगवान शिवको उपासना गर्ने दिनमा मानिन्छ। यस दिन भक्तजनहरू व्रत बस्ने, शिव मन्दिरमा गई जलदूत, बेलपत्र आदि चढाउने तथा रातभर जागरण बसेर भगवान शिवको भजन कीर्तन गर्ने गर्छन्। विशेष गरी पशुपतिनाथ मन्दिरमा ठुलो भिड लाग्ने गर्दछ, जहाँ नेपाली तथा विदेशका लाखौँ भक्तजनहरू पूजा अर्चनाका लागि उपस्थित।
साँझको बेला छ। अब शिवरात्रि, भोलिको शिवरात्रिको लागि आज राति नै यहाँ विशेष हुन्छ, त्यही भएर हामी रातिको मौका पारेर आएका छौँ। एकदमै भिडभाड बढ्दैछ, धेरैजना उपस्थित हुनुहुन्छ यति बेला। हामी पनि जाँदैछौँ।
पशुपतिनाथ भगवान शिवको एक प्रमुख मन्दिर हो, जुन काठमाडौँको बागमती नदी किनारमा अवस्थित छ। यो मन्दिरलाई हिन्दू धर्मावलम्बीहरू अत्यन्त पवित्र स्थल मान्छन्। शिवरात्रिका दिन पशुपतिनाथ मन्दिरमा लाखौँ भक्तजनहरूको घुइँचो लाग्छ। नेपालका विभिन्न ठाउँहरूबाट मात्र नभई भारत तथा अन्य देशहरूबाट पनि साधु सन्त, भक्तजनहरू र पर्यटकहरू पूजा गर्न आउँछन्।
यो चाहिँ पशुपतिनाथ मन्दिर दर्शन गर्ने मुख्यद्वार हो।
यस पर्वलाई भगवान शिव र देवी पार्वतीको विवाहको दिनको रूपमा पनि लिइन्छ। साथै धार्मिक कथन अनुसार यस दिन भगवान शिवले आफ्नो महाकाल रूप लिएर ब्रह्माण्डलाई बचाएको विश्वास गरिन्छ। शिवरात्रि पर्वले पुण्य, मोक्ष र कल्याण प्राप्त हुने मान्यता पनि रहेको छ। महाशिवरात्रिको अवसरमा भारतका विभिन्न ठाउँबाट साधु सन्तहरू विशेष गरी यस पशुपतिनाथ मन्दिरमा आउने गर्छन्। यिनी साधुहरू विभिन्न प्रकारका हुन्छन्, जसमा नागा बाबाहरू, औघड बाबाहरू, अघोरी बाबाहरू, कपालिक साधु, जटाधारी बाबा आदि प्रमुख छन्। पशुपतिनाथ हिन्दूहरूको पवित्र तीर्थस्थल हो, जहाँ दर्शन गर्दा पुण्य प्राप्त हुन्छ भन्ने विश्वास छ। नेपाल सरकारले शिवरात्रिका दिन यी साधुहरूलाई विशेष सत्कार र निशुल्क भोजन उपलब्ध गराउँछन्। साधुहरू यहाँ आएर भजन कीर्तन, प्रवचन र विभिन्न तान्त्रिक क्रियाकलापहरू गर्छन्।
यो चाहिँ तपाईँहरूले देख्नुभएको दर्शन गर्ने लाइन हो। यो चाहिँ भगवान शिवप्रति अत्याधिक भक्ति भएकोले सबैले पशुपतिनाथ दर्शन गर्न चाहन्छन् भन्ने मान्यता पनि छ। नेपाल सरकार तथा पशुपति क्षेत्र विकास कोषले यहाँ भगवान शिवको महिमा गाउने र भक्तजनहरूलाई स्वागत गर्न हेलिकप्टरबाट फूल वर्षा गर्दछ। यसले महाशिवरात्रिको विशेषता झल्काउन र धार्मिक वातावरणलाई अझ भक्तिमय बनाउँदछ। महाशिवरात्रिका दिन पशुपति क्षेत्रमा लाखौँ भक्तजनहरूको जम्मा हुने भएकोले सुरक्षा व्यवस्था पनि एकदमै कडा गरिन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाहरू त्यहाँ खटिने गर्दछन्। यस दिन दर्शनका लागि अलग अलग लाइनको व्यवस्था गरिएको हुन्छ। साधारण भक्तजनहरूका लागि सामान्य लाइन हुन्छ। विशेष अतिथि, सरकारी अधिकारी र भिआइपीहरूको लागि छुट्टै लाइन हुन्छ। सुरक्षा जाँच र व्यवस्थापनको लागि भक्तजनहरूलाई चरणबद्ध रूपमा प्रवेश गराइन्छ, ताकि भिड नियन्त्रण गर्न सकियोस्। धेरै भक्तजनहरूको उपस्थितिले गर्दा सामान्य दर्शकका लागि घन्टौँ कुर्नुपर्छ। भिड व्यवस्थापनका लागि सुरक्षा तथा प्रशासनले प्रयास गरे पनि भक्तजनहरूको अत्याधिक सङ्ख्याले लाइन घटाउन चुनौती सिर्जना गर्छ र कम्तीमा पनि एकजनालाई अब 4-5 घन्टा जति लाग्ने देखिन्छ। महाशिवरात्रिका दिन श्री पशुपतिनाथ मन्दिरमा दर्शन गर्नको लागि बेलपत्र, गङ्गाजल वा शुद्ध जल
दुध, दही, मह, घिउ, चन्दन आदि, धतुरो र आँकको फुल, फल र मिठाई, रुद्राक्षमाला, धूप दीप आदि लिएर दर्शन गर्न जान सकिन्छ।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वका लागि भक्तजनहरूको भिड व्यवस्थापनका लागि विशेष तयारी गरेको छ। कोषका अनुसार भक्तजनहरूको सहज र सुरक्षाका लागि पाँचवटा मुख्य प्रवेशद्वार निर्धारण गरिएको छ। प्रत्येक मार्गमा स्वयंसेवकहरू तैनात गरिएको छ। सुरक्षा व्यवस्थाको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना छन्। सुरक्षाका लागि सीसीटीभी क्यामेराहरू जडान गरिएको छ। हेलिकप्टरबाट हवाई निगरानी पनि गरिनेछ। स्वास्थ्य सेवाको लागि चिकित्सा टोलीहरू र एम्बुलेन्स सेवा तयारी अवस्थामा राखिनेछन्। मन्दिर परिसरमा प्राथमिक उपचार केन्द्रहरू स्थापना गरिनेछन्। भक्तजनहरूले सुविधाका लागि पिउने पानीको धारा, चलचित्र शौचालय र फोहोर व्यवस्थापनका लागि विशेष व्यवस्था गरिनेछ र सर्वसाधारणको लागि भण्डारको व्यवस्था पनि छ। छ भनी मनोआकांक्षा राखिएको छ।